दर्शक यतिखेर हामी ललितपुरको नक्खु कारागारमा छौँ र यति बेला दुईजना भारतीय टेलिभिजनमा काम गर्ने पत्रकारहरू रबी लामिछानेलाई भेटेर आइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री समेत हुनुहुन्छ। रबी लामिछानेको मानव अधिकारको विषय चाहिँ अन्तर्राष्ट्रियकरण पनि हुँदैछ भन्ने कुराहरू पनि आइराखेको छ। हामी ती पत्रकारहरूसँग पनि कुराकानी गर्छौँ। इन्जिनियर कार्कीज्यू, तपाईँ रबी लामिछाने भेटेर आउनुभयो, कस्तो छ उहाँको स्वास्थ्य अवस्था, के जानकारी पाउनुभयो, कस्तो कुराकानी भयो?
नमस्ते नमस्ते। हजुर, स्वास्थ्य, उहाँको स्वास्थ्य चाहिँ अलिकति अहिले एकदमै राम्रो भएको हामीले पायौँ, किनभने उहाँले भन्नुभयो तपाईँको उता रूपन्देही कारागारमा हुँदा चाहिँ भाइटामिन डी साह्रै कम थियो र अहिले चाहिँ डक्टरको निगरानी साथसाथै यहाँको हावापानीले पनि र बाहिर बस्ने पनि माहौल मिलाएर चाहिँ भिटामिन डी चाहिँ उहाँ गर्मीको कारणले पनि हुनसक्छ, घाममा बस्न नसकेर, त्यसले गर्दा यहाँ चाहिँ उहाँको भिटामिन डी पनि राम्रो र स्वास्थ्य पनि राम्रो र अरू हामीले उहाँको हेर्दाखेरि स्थिति हेर्दाखेरि चाहिँ राम्रो, एकदम झन् ह्याप्पी मुडमा जली नेचरमै देखिरहेको छ।
भनेपछि उहाँ कति पनि विचलित हुनुहुन्न होइन?
उहाँ कहीँ पनि विचलित देखेनौँ। हामी लगभग 1.5 घन्टा बस्यौँ, 1.5 घन्टाको बसाइमा उहाँलाई हामीले कतै पनि विचलित देखेनौँ।
अरू केही राजनीतिक कुराहरू पनि भयो तपाईँसँग?
राजनीतिक कुराहरू पनि भयो। हामी मिडियाको तर्फबाट गएका छौँ, भारतीय च्यानलमा काम गर्ने सबै साथीहरू चारैजना गएका थियौँ।
हो हो।
हामीले हरेक कुराहरू सोध्यौँ, अहिलेको लिपुलेकको कुराहरूदेखि लिएर भारत प्रधानमन्त्री जाने कुराहरूदेखि लिएर अहिलेको वर्तमान अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका के र प्रतिपक्षको नाताले तपाईँहरूले अब के गर्नुहुन्छ भन्ने कुरादेखि लिएर हामीले धेरै कुराहरू सोध्यौँ।
हजुर, उहाँको प्रतिक्रिया के थियो रबी लामिछानेको?
अब उहाँ यही कुरा भन्नुहुन्छ, राजनीतिमा मैले कम्प्रोमाइज गरेको भए सायद आज मैले जेल जीवन भोग्नु पर्दैन थियो र मैले जति दिन खोजेको छु त्यो दिन खोजेको, उहाँहरू पनि हेर्नुहोस् है, जति दिन खोजेको छु त्यो चाहिँ मैले दिन सकिनँ होला, त्यो डेलिभर भएन होला, तर मैले कोसिस गरिरहेको छु र म आगामी निर्वाचनमा अझ योभन्दा राम्रो सशक्त ढङ्गले जनताको आवाज उठाउनका निम्ति म उभिएको छु।
हजुर।
यसमा म विचलित भएको छैन। तपाईँहरू अन्तर्राष्ट्रिय मिडियाको तर्फबाट पनि तपाईँहरूको भूमिका राम्रो होस् भन्ने कुरा भन्नु।
उहाँको स्वास्थ्य अवस्था चाहिँ कस्तो रहेछ?
स्वास्थ्य त धेरै राम्रो छ। स्वास्थ्य त अहिले त उहाँको स्वास्थ्यमा कुनै अहिले त्यस्तो समस्या देखिनौँ र उहाँले त्यो स्वास्थ्यमा चाहिँ अलिकति भएको समस्या चाहिँ भिटामिन डी मात्रै रहेछ, अरू केही पनि रहेनछ। यहाँ हावापानी, बिहान बेलुकाको व्यायाम, खानपिन, उहाँ खुसी हुनुहुन्छ।
हजुर, अरू कुरा चाहिँ जस्तो उहाँ अब उहाँको पार्टीले राजनीतिक प्रतिशोध साधियो हाम्रो पार्टी सभापतिमाथि रबी लामिछाने भनेर अभियान चलाइराख्दाखेरि अहिले 35-36 लाख हस्ताक्षर सङ्कलन भयो भन्ने कुराहरू आयो। उहाँको यो मुद्दाको विषयमा चाहिँ के राज्यले प्रतिशोध साध्यो भन्ने विषयमा चाहिँ उहाँको प्रतिक्रिया केही आयो अहिले?
उहाँले एउटै कुरा भन्नुभयो, अब मैले नयाँ तरिकाले चाहिँ अरू पुरानै तरिकाले ढुङ्गा हानेर भएका संरचना फुटाएर राजनीति गर्ने भन्दा नयाँ तरिकाले क्याम्पेनिङ सुरु गरेको छु।
हो
संविधानको विषयमा पनि मैले सोधेको थिएँ, संविधान उहाँले पूर्णलेखन भन्नुभएको छ, संशोधन गरेर मात्रै नपुग्ने, धेरैवटा बुँदा संशोधन गर्नुपर्ने भावेर चाहिँ पूर्णलेखन नै भन्नुभएको छ।
हो ए
त्यो भावेर चाहिँ उहाँले चाहिँ संविधानको कुरादेखि लिएर प्रदेशका कुराहरूदेखि लिएर उहाँले अहिलेको वर्तमान अवस्थाका कुराहरूमा पनि उहाँले धेरै कुराहरू चाहिँ हामीले सोधेका कुराहरू छौँ र उहाँलाई पनि खस्केको कुराहरू चाहिँ उहाँले भन्नुभएको छ। र उहाँले थोरै सिट ल्याए पनि तपाईँ किन सरकारमा जानुभयो भन्ने हाम्रो प्रश्न पनि थियो। त्यो प्रश्नमा उहाँले केही न केही त गर्नु पर्थ्यो, पार्लियामेन्ट हङ छ, कसैको पनि दुई तिहाई थिएन, देशलाई व्यवहारिक बनाउने पनि कुरा थिएन, भर्खरै चुनाव सकिएको थियो, त्यसले गर्दा त्यहाँ गएर केही सिक्न जरुरी थियो।
हो हो
म पनि फर्स्ट एक्सपिरियन्स हो, नयाँ पार्टी हो, 20औँ वर्ष 30औँ वर्ष लाग्छ मान्छेलाई पार्टी बनाउन। मैले पनि एउटा समयमा जसरी मैले एउटा 21जना सिट खडा गरेँ भनेको त्यो फ्रस्ट्रेसन भोट जनतामा छ अझै पनि, र म आशावादी छु देशमा गर्न सकिन्छ भन्ने खालको चाहिँ कुराहरू राख्नुभयो।
हो हो। हजुर, यहाँ उहाँले पनि आफ्ना कुराहरू केही राख्नुहुन्छ होला।
हस्।
जस्तो उहाँले बोल्नु खोज्नु भएको र भन्नुभएको हामीलाई लगभग हामी खास गरी इन्टरनेसनल मिडियामा कार्यरत रहेका 5जना थियौँ, सामूहिक रूपमा भेट्यौँ, लगभग 2 घन्टा कुराकानी भयो।
हजुर, हो
मजाले उहाँले बोल्नुभयो। उहाँले एउटा कुरा के बोल्नुभयो भने लोकतन्त्र, मानवाधिकार लगायतका विषयहरू चाहिँ नेपालको विषय होइन, त्यो अन्तर्राष्ट्रिय विषय हो, त्यो सबैले मान्ने खालको विषय हो।
हो
तर त्यसमा जुन लोकतन्त्रको नाममा व्यक्तिवादी भएर राज्यले जसरी मलाई फसाइएका छन्, राज्यले जसरी नाङ्गो भएर फसाएका छन्, त्यो चाहिँ मात्र नेपालको सरोकार होइन कि अन्तर्राष्ट्रिय निकायको पनि सरोकार हो।
हो हो
तपाईँ अन्तर्राष्ट्रिय मिडियामा कार्यरत पत्रकारहरूले चाहिँ अन्तर्राष्ट्रिय मिडियामा पनि यो कुराहरू उल्लेख गरिदिनु पर्यो, किनकि नेपालका मिडियाहरू कतिपय बाइस पनि छन्, कतिपय मिडियाहरू चाहिँ अब यहाँ दलगत पनि छन्, त्यो भएकोले गर्दा तपाईँले खोलिदिनु पर्यो भन्ने खालको कुरा गर्नुभयो।
हो ए
लोकतन्त्रप्रति म एकदम वफादार छु, लोकतन्त्रप्रति र नेपालको संविधानप्रति वफादार छु। तर लोकतन्त्रको नाममा केही व्यक्तिहरूले जुन मलाई षड्यन्त्र गरी फसाइरहेका छन्, त्यो चाहिँ त्यसको पर्दाफास चाहिँ हुनुपर्छ, ती कुराहरू गर्नुपर्छ। र खास गरी जुन 32-34 लाख व्यक्तिले हस्ताक्षर गरेर बोलिसकेका छन्।
हो हो।
अब योभन्दा ठुलो प्रमाण केही पनि हुन सक्दैन। म निर्दोष छु भन्ने त्यतिकै देखिसक्यो। त्यो भएकोले गर्दा राज्यभन्दा पनि राज्य सञ्चालन गरिरहेका केही सीमित व्यक्तिहरूले मलाई फसाएर राखेका छन्। राज्यले फसाएका होइन, लोकतन्त्रले फसाएको होइन। वर्तमान व्यवस्था पनि राम्रो छ।
हो, तपाईँको चाहिँ परिचय दिनु न एकचोटि।
ती कुराहरू उहाँले फोकस दिनुभयो। म वीरेन्द्र केएम हो, एबिपी न्युज इन्डियामा कार्यरत छु।
हजुर, भनेपछि अब रबी लामिछानेको हिजो भैरवा कारागार हुँदा मानवाधिकारको विषय उठ्याएको थियो होइन, अलिकति उहाँलाई चाहिँ न्यूनतम मानवाधिकारको पनि ख्याल गरिएन भन्ने हिसाबले उहाँलाई राखिएको कुरा, कालकोठरी जस्तो ठाउँमा राखिएको कुरा आएको थियो। अब यी विषयहरू खालि रबी लामिछाने मात्र होइन, अरू कैदीबन्दीको पनि मानव अधिकारको विषय चाहिँ अब नेपालको कैदीबन्दीहरूको मानव अधिकारको विषय अब अन्तर्राष्ट्रियकरण हुँदैछ होइन, के कसरी हेर्नु भएको छ तपाईँले?
हुँदैछ भन्ने भन्नु पर्यो। म चाहिँ भैरवा कारागारमा पनि गएर उहाँलाई भेटेको मान्छे हुँ।
हजुर हजुर
भैरवा कारागारमा भेट्दाखेरि त्यो झ्यालभित्र भेटेका थियौँ।
हजुर।
अहिले भेट्दाखेरि मजाले चिया खाए जस्तो हुन्छ नि, टी टेबल राखिरहेछ, चारैतिरबाट कुर्सी छ, दाइ यता साइडमा बस्नु भएको छ, सर चाहिँ बस्नु भएको छ, यता हामी सबैजना बसेका छौँ, मजाले गफ गरिरहेको छ।
ए ए हो।
सरी हामी चिया गफ गर्छौँ, कफी गफ गर्छौँ, त्यो अनुसारले गफ गर्नुभयो। मजाले न कुनै त्यो पुलिसले न कुनै डिस्टर्ब गरेको छ, न कसैले केही डिस्टर्ब गरेको छ, कोही आइ पनि रहेछन् भने अहिले नजानुहोस् उहाँहरू कुरा गर्दै हुनुहुन्छ भन्ने खालको छ। त्यो चाहिँ एउटा राम्रो देखिएको। त्यही कुरा धेरै धेरै व्यवस्थित छ।
धेरै व्यवस्थित अहिले होइन, उताभन्दा धेरै व्यवस्थित।
त्यो कुरा चाहिँ फेरि भैरवामा हामी हुँदाखेरि चाहिँ हामीलाई टाइम हेर्नु पर्थ्यो, त्यहाँ बस्न दिँदैन थियो, एकछिन मात्रै कुरा जोरले बोल्न पाइँदैन थियो, धेरै कुराहरू थियो।
हो हो
यहाँ चाहिँ मजाले टिभीमा बोले जस्तै दाइ बोल्नुहुन्थ्यो मजाले, रवि सरले चाहिँ मजाले खुलेआम बोल्नुहुन्थ्यो।
हो। त्यहाँ पनि तपाईँले भेट्न पाउनु भएको थियो होला, उहाँको त्यहाँ चाहिँ कुरा के थियो?
त्यो भएकोले गर्दा चाहिँ त्यहाँ पनि गएर भेट्यौँ, यहाँ पनि गएर भेट्यौँ। त्यहाँ त अब अँध्यारो कोठामा हुनुहुन्थ्यो, एउटा सानो झ्यालको साइडबाट त्यो ढोकामा माथि झ्याल लगाएको थियो, त्यो झ्यालमा हामी भेट्थ्यौँ।
हो।
त्यो हात पनि निकाल्न नमिल्ने, यसो हात मिलाउन खोजियो भने त्यो हातले यसरी यतिसम्म चाहिँ हात निकाल्न मिल्ने खालको झ्याल थियो, त्यो ग्रिल जस्तो।
ए हो हो, झ्याल पनि प्लाइवुडले।
यहाँ प्लाइवुड त साइडमा थियो, तर ढोकामै झ्याल बनाएको थियो।
ए ए ए ए कन्फाइनमेन्ट जस्तो थियो त्यहाँ पुरै होइन?
त्यहाँ हामी भैरवमा भेट्दाखेरि चाहिँ यहाँ त्यस्तो थिएन। यहाँ चाहिँ मजाले प्राङ्गण छ, आँगन जस्तो छ।
हो।
उहाँ बस्ने कोठाको आँगनमा हामी बसेर अहिले गफ गरेर आयौँ। एकदम राम्रो छ व्यवस्था। उहाँ अहिले फेरि नयाँ यहाँ चाहिँ जेलर पनि आउनु भएको छ।
हो
नयाँ जेलर आजै उहाँलाई भेट्न जानुभएको थियो।
हो।
हामी भेटघाट गर्ने क्रममै उहाँ जेलरलाई चाहिँ उहाँले धन्यवाद पनि दिनुभयो। अहिलेको व्यवस्थापन राम्रो छ पनि भन्नुभयो।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
जुन यतिखेर अब दिउँसो 1 बजे चाहिँ जुन घोषणा हुँदैछ, उम्मेदवारीको नाम घोषणा हुँदैछ, तर घोषणा हुनुभन्दा पहिला सभापति रबी लामिछानेलाई भेट्न नक्खु कारागार पुगेका छन् 9जना उम्मेदवार।
हजुर,
यसलाई कसरी हेर्नु भएको छ? यो जानुको कारण के होला? यसभित्र रहस्य केही छ? किन पुगे तिन उनीहरू?
सबै यस्तो उनीहरू त्यहाँ पुग्नु, आफ्नो पार्टीको सभापतिलाई भेट्नु र सभापतिको चाहिँ नि एउटा भिजन मिसन र चाहिँ नि जो एउटा जिम्मेवार लिएर चाहिँ नि रासपा अगाडि बढेको छ त्यसलाई म जिम्मेवार वहन गर्न सक्छु भनेर आफ्नो प्रस्तुतिसहित भिजन लिएर गएका हुन् नि त उनीहरू।
हो हो हो
त्यो त एउटा पाटो भयो भने तीमध्येको एकजना कसैले टिकट पाएर आउँदाखेरि पनि रासपा एक भएर एक ठाउँमा जुटेर एउटै सहभागिताका साथ रासपालाई विजय गराउनुको लागि त्यहाँ लागि पर्छन् र रासपामा फुट आउँदैन भन्ने कुरो मैले बुझेको।
हो। जुन अहिले 9जना मध्ये जुन अग्र स्थानमा रहेका सुलभ खरेललाई चाहिँ उठाउने चर्चा छ होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर
जुन घोषणा चाहिँ 1 बजेपछि हुँदैछ होइन?
हजुर हजुर। एउटा कुरो चाहिँ के भने अहिले रासपाका जल्दा बढ्दा एकदम सचेत र चाहिँ सक्रियता भूमिका निर्वाह गर्दै अगाडि बढेका सुलभ
हो।
खरेल उठ्दाखेरि पनि या त अरू 8 जना मध्ये कसैले टिकट पाउँदाखेरि पनि सबैको एकमाथि अर्कोसँग हातेमालो हुनुपर्छ, एकपछि अर्कोको सहकार्य हुनुपर्छ, सबैजना मिलेर जित हासिल गर्नुपर्छ। त्यसकारणले सुलभ आउँदा हुन्छ या त अर्को आउँदा हुँदैन होइन, जो आउँदाखेरि पनि हिजोको विकृति विसङ्गति र गलत क्रियाकलापको विरुद्धमा न्यायिक निर्णय र चाहिँ नि एउटा भ्रष्टाचार रहित समाज बनाउने अभियानमा लागेको रासपालाई सघाउनको लागि सक्रिय भूमिका 9जनाले अगाडि सार्नुपर्छ र जित्नेले एकजना जसले टिकट पाउँछ, जसले जित हासिल गर्छ त्यसलाई सघाउनको लागि सहमति हुनुपर्छ भन्ने मैले बुझेको।
अब के त रवि बिना रासपा रूपन्देही 3 मा घन्टी बजाउँछ? के लाग्छ तपाईँलाई?
पक्कै पक्कै। एउटा कुरो त के हो भने हरेक ठाउँमा सबै कुरा चाहिँ सक्रियताका साथ अगाडि बढ्दै गर्दा हुन्छ, राख्छ, राखिन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
आधार के छन्? जस घन्टी बज्छ होइन?
अब सुन्नुहोस् न, एउटा रवि भित्र भएर सकिन्छ त? एक रविले 20 रवि ल्याए, अब 20 रवि हुँदाखेरि एक रवि ल्याउन सक्दैन नि त अर्को।
ल्याइहाल्छन् नि भने त्यो त एकदमै सक्रियताका साथ लाग्नुपर्छ, पुर्याउनुपर्छ।
ल्याउँछन्। 21बाट 22 पुग्छ होइन? कतिले भन्दैछन् यो जुन चितवनको निर्वाचनले गर्दा रासपाको भविष्य पनि निर्धारण हुनेछ भन्ने कुरा पनि कतिको विश्लेषण छ। तपाईँको भनाइ, तपाईँको विश्लेषण के छ त?
एउटा राजनीतिक अहिलेको विचार, अहिलेको अवस्था र अहिलेको जुन संयन्त्रलाई हेर्ने हो भने रविको भविष्य, रासपाको भविष्य, समग्र परिवर्तनको चाहिँ सम्भाग बनेको रासपाको अबको मिसन 84लाई सक्रियताका साथ साथ दिन र अगाडि बढ्नको लागि रूपन्देहीले ठुलो भूमिका खेल्नेछ।
हजुर। तपाईँले परिवर्तनको सम्भाग भन्नुभयो, कसरी भन्नुभयो?
एउटा कुरो नि तपाईँ के बुझ्नुहोस् भने युवा शक्ति जुन हिसाबले त्यहाँ तयारी छ, जुन हिसाबले अगाडि बढेको छ, यसैलाई आधार मान्दाखेरि पनि अहिलेको परिवर्तनको सम्भाग रासपा नै हो।
हजुर।
र अर्को जो अहिले तत्कालीन अवस्थामा भइरहेको विकृति विसङ्गतिको खबरदारीको सम्भाग पनि रासपा नै हो।
के त बाहिर?
हेर्नुहोस्, रासपा सत्तामा गएको थिएन भने 25वटा फाइल खुल्दैन थिए, यति धेरै भएको विकृति विसङ्गतिको बारेमा हामीले थाहा पाउँदैनथ्यौँ।
हजुर, खुल्दैन थियो।
जुन सबै कुरा कहाँबाट सम्भव हो भन्दा रासपाबाटै सम्भव हो। त्यसकारणले अब जनताले आशा गरेको आशाको भरोसा नै रासपा हो।
यदि रासपा, माधव सर, जुन रासपा सत्तामा नगएको भए र यी काण्डहरूको चर्चा पनि हुने थिएन, बाहिर नाम पनि सुन्ने थिएन, जनताले थाहा पनि पाउने थिएन भन्न खोज्नु भयो?
हजुर, एकदमै। हेर्नुहोस् न, गृहमन्त्री रबी लामिछाने बनिसकेपछि धेरैवटा फाइल भेटिएको हो नि त, धेरैवटा फाइल आएको हो नि त।
हो।
त्यसलाई कसरी लिनुहुन्छ तपाईँ? कम्तीमा रबी लामिछाने नगइदिएको भए त्यो फाइल आउँदैन थियो भन्ने कुरो त बुझ्नुहुन्छ नि त।
हो।
त्यो भएर पनि नितान्तै रबी लामिछाने चाहिँ रासपा खोलेर अगाडि बढ्नु नै नागरिकलाई न्याय दिनु हो।
अब चितवनमा उपनिर्वाचन भइरहँदा अब सबैले आफ्नो जित हुनेछ भन्ने त अब जितको त्यो अवसर त प्रतीक्षामा त्यो बस्ने सबै नै भइ नै हाले, अब लड्डुको त्यो प्रतीक्षा त बस्ने भइ नै हाले।
हजुर,
तर पनि पछिल्लो समय रासपा चाहिँ हल्लाको पछि लाग्ने पार्टी भएका कारणले पनि यो त्यो अवस्था नबन्न सक्दैन भन्ने पनि गरिरहेछन् क्या।
त्यस्तो होला।
स्टोन बाजको पार्टी भन्दैछन्, मान्नुहुन्छ तपाईँले?
तपाईँ त्यस्तो बुझ्नु होला। सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने सत्य, यथार्थ र चाहिँ वास्तविकतालाई जुन खालको चाहिँ नि चित्रण गर्दै गर्दा स्टनबाज हुन्छ, त्यसलाई स्टनबाज भन्न मिल्छ।
स्टोन बाजको पार्टी हो कि नै?
विकृति विसङ्गतिको खबरदार गर्दा स्टनबाज हुन्छ, त्यसलाई स्टनबाज भन्न मिल्छ। यति हो कि नागरिकको न्यायको पक्षमा सम्पूर्ण चाहिँ स्वतन्त्र युवा जत्थाले भ्रष्टाचार रहित समाज, विकृति सहित समाज जो कानुनी राजको स्थापना गर्छु भनेर लागेकोलाई तपाईँले चाहिँ त्यसलाई स्टनबाज भन्न मिल्छ?
हेर्नु न,
त्यहाँ स्टनबाजको कुरा जोडिन्छ? नितान्त के हो भने समाज परिवर्तन गर्नु छ, गर्ने जिम्मा हाम्रो हो। त्यसको लागि चाहिँ सम्पूर्ण शक्ति एक हुनुपर्छ, स्वतन्त्र नागरिकहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ, त्यसबाट मात्रै सम्भव छ भन्ने मलाई लाग्छ।
अब हिजोका दिनहरूमा अब सुलभ खरेलजीले जुन रबी लामिछानेलाई जुन हरेक कानुनी बाटोमा नै सहयोग गरेका थिए र हिजोका दिनमा अहिलेका सामान्य प्रधानमन्त्री केपीजीलाई पनि मुद्दा उजुरी दिने जुन संसद विघटन हुँदाखेरिका विषयमा हरेक कुराहरूमा अनि कानुनी बाटोमा पनि धेरै कुरामा मुद्दा हाल्ने र कानुनी अधिवक्ता पनि हुनुहुन्छ। अब के त रासपामा एउटा बलियो एउटा त्यो खम्बा पाएको हो, बलियो उम्मेदार?
एउटा कुरो चाहिँ के हो भने सम्पूर्ण स्वतन्त्र उम्मेद्वारको नेतृत्वदायी भूमिका निर्वाह गर्ने, सम्पूर्ण स्वतन्त्र साथीहरूको चाहिँ प्रतिनिधित्व गर्ने रबी लामिछानेमा आएका जुन अहिलेको चाहिँ अवस्थालाई साथ दिने।
अब त जुन अहिले अब हजुर सुलभ खरेलजीको जुन नाम घोषणा भइसकेको भन्ने यतिखेर छ होइन। अब सुलभ खरेल घोषणा भइसकेपछि योभन्दा पहिलाका आरोह अवरोह पनि देखा पर्लान् हरेक कुराहरू।
हजुर हजुर हजुर।
अब के भन्नुहुन्छ त?
एउटा कुरो के हो भने रासपालाई सुलभ खरेलले हिजो के कस्तो चाहिँ साथ सहयोग गर्दै आउनुभएको थियो र अहिले जो स्वतन्त्रको स्वतन्त्रमय अभियानमा जो सुलभ खरेलले टिकट पाउनुभयो भने उहाँले पक्कै पनि अबको भूमिका सबै जनतालाई समेटेर परिवर्तनको सम्भाग बन्दै देश र जनतालाई चाहिँ परिवर्तनकारी भूमिकामा साथ दिन चाहिँ आह्वान गर्दै सक्रियताका साथ विजयको शिखर छुनको लागि चाहिँ उहाँलाई शुभकामना।
हो हो हो। जुन हजुर
र अहिले सक्रिय जो विपक्षहरूको चाहिँ नि एउटा भिडले जसरी सत्यलाई थिचेर गलतलाई चाहिँ प्रचार गरिरहेको छ, त्यस्ता चिजहरूबाट विचलित नहुँदै सबै रासपा एक, सबै एक चाहिँ रासपा बन्ने अभियानमा चाहिँ सक्रियता देखाउनुहोस्, सक्रियता भूमिका निर्वाह गर्नुहोस् भन्न चाहन्छु।
हो। अब उपनिर्वाचनमा उम्मेदवारीको नाम अगाडि रासपाले सुलभ खरेललाई सारेपछि अन्य 8जना व्यक्तिहरूलाई तपाईँको भनाइ के छ? कसरी अगाडि बढ्न तपाईँ भन्नुहुन्छ?
अहिले सुलभ खरेलको नाम अगाडि सर्यो र उहाँको नाम अगाडि आयो भन्दै गर्दा ती 8जना पनि भोलि सुलभ खरेल जस्तै गरी प्रत्याशी भएर चाहिँ नि एउटा मैदानमा उत्रिने बाटोहरू तयार हुन्छ। त्यस कारणले अहिले पहिलो खुड्किलोमै हामी विचलित भएर के गर्ने कसो गर्ने होइन कि सब एक भएर रासपा वैकल्पिक शक्तिलाई चाहिँ विजय गराउनुको लागि चाहिँ सक्रिय भूमिका निर्वाह गर्नुपर्छ। रासपा परिवर्तनको सम्भाग हो, यसलाई सघाउनुपर्छ भन्ने चाहिँ मेरो सुझाव छ।
अब प्रतिशोधको राजनीति भयो भनेर रबी लामिछाने माथि भयो भनेर जुन हस्ताक्षर अभियान बढाइयो, जुन हस्ताक्षर अभियान पनि 45-50 लाख पुगेको छ, यो हस्ताक्षर अभियान जुन लहर अहिले चलेको छ, जुन जनतामा जुन एउटा रविको चर्चा छ, जुन हाय छ, अबको परीक्षाको निर्धारित समय त अब रूपन्देहीले देखाउला नि।
हजुर हजुर हजुर। एउटा कुरो चाहिँ के हो भने प्रजातन्त्र 2046 पछिको 2047ले ल्याएको परिवर्तन, त्यसबाट आएको 62-63 जनआन्दोलन पछिको चाहिँ 64को परिवर्तन, देख हेर र गर भन्ने भाव चाहिँ जुन अहिले पछिल्लो चरणमा आएर 80मा आएर रासपालाई जसरी जनताले हेरे त्यसको अबको चाहिँ जनताको इच्छा आकाङ्क्षा र चाहना अहिलेको सरकारले पुरा गर्न नसकेको कारणले भावी सरकार, भावी अवस्था र भावी नेतृत्व चाहिँ एकचोटि रासपालाई अवसर दिउँ न त हेरौँ भन्ने अवस्थाको चाहिँ जनमानसको विचार र चाहिँ जुन सोच आइरहेछ त्यसले चाहिँ रासपापट्टि चाहिँ पक्कै जनमत राम्रो देखेको छु मैले।
हो हो हजुर। अब जुन अहिले जुन यो हावाहुरी चलेको छ क्या, यो हल्लाको भिड चलिरहेछ नि जुन रबी लामिछानेको, यो हावाहुरीले जुन अहिले राजसभामा चलेको छ, यो हुरीले एमाले काङ्ग्रेसलाई उडाउँछ, पत्ता साफ बनाउँछ, के लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। एउटा यसरी सुन्नुहोस् न, एउटा यसरी भन्नुहोस् न, रासपामा हावा, हजुर,
विश्वास छ? हेर्नुहोस् त, 30-35 वर्षदेखि राज गरेका, हाली मुहाली गरेका यिनीहरू पुरै स्थानीय तहदेखि जड गाडेर बसेका छन्, यिनीहरूलाई उखेलेर फाल्न सजिलो छ?
एउटा कुरो चाहिँ के हो भने तपाईँले हावा भन्नुभयो नि, हावाहुरी भन्नुभयो नि, हावाहुरी चलेको छैन। यो त नितान्त के भने परिवर्तनको सम्भागलाई समर्थन चलेको हो। हिजो काङ्ग्रेस एमालेलाई जसरी आशा र भरोसाको केन्द्र मान्दै परिवर्तन गर्दै अगाडि बढेका युवादेखि जो सक्षम जेहेन्दार मान्छेहरू र जसले सत्यको पक्षमा लड्यो नि ती मान्छेहरू अहिले कहाँ गए भन्दा रासपामा गए।
हो हो हो
हिजो न्यायाधीश भइसकेका पूर्व न्यायाधीश किन रासपामा गए? किनकि काङ्ग्रेस एमाले भित्र भएको विकृति विसङ्गतिको पर्दाफास गर्न।
हो
हिजो डिआइजी एआइजी भइसकेका मान्छेहरू रासपामा किन गए? किनकि एउटा प्रशासनिक क्षेत्रमा आफूले 20 वर्ष 30 वर्ष चाहिँ जुन प्रशासन चलाएका मान्छेहरू त्यहाँभित्रको वितृष्णा पैदा भएर त्यहाँको विकृति विसङ्गतिबाट अत्याचार भएर सहन नसकेर रासपामा गएका।
हो हो
त्यति मात्रै होइन, हेर्नुहोस् न्यायाधीशहरूको अभिव्यक्ति सुन्नुहोस्, नेताहरूको अभिव्यक्ति सुन्नुहोस्। सुनिल शर्माले के भन्नुभएको छ? यदि परिवर्तन सम्भव छ, परिवर्तन नगरी हुँदैन, किनकि अहिले यिनीहरूलाई फेरि पनि लुट्न दिनुपर्छ भन्ने छैन भन्नुभएको छ नि। सुनिल शर्मा त काङ्ग्रेसको हो नि, किन उहाँले परिवर्तन खोज्नुभयो, किन यिनीहरूबाट सम्भव छैन भन्नुभयो त? अर्को चन्द्र भण्डारी, रबी लामिछानेलाई प्रतिशोध भएकै हो, रबी लामिछानेलाई अन्याय भएकै हो, हामीले अन्याय गरेकै हौँ, कसले भने?
हो
चन्द्र भण्डारीले।
हो।
अर्जुन नरसिंह केसीले हामीले भ्रष्टाचार छेकेर छेकिँदैन, अब रोकेर रोकिँदैन, हामीले गलत गरेकै हो, कसले भने? अर्जुन नरसिंह केसीले भने। को हुनुहुन्छ उहाँहरू भन्दा काङ्ग्रेसको अहिले सरकार चलाइरहने पार्टीका चाहिँ नेता कार्यकर्ता हुनुहुन्छ, जसले प्रत्यक्ष रूपमा।
तर माधव सर, तपाईँ यसरी भनिरहँदाखेरि अब हामीले बिगार्यौँ, भत्कायौँ, जनतालाई दिनुपर्ने सेवा सुविधा दिन सकेनौँ, यी ठुला पार्टीभित्र पनि असन्तुष्टि छ, तर यो पार्टीभित्रै असन्तुष्टि भइरहेर पनि किन गुमनाम बनेर थन्किनु परेको,
हजुर हजुर। एउटा कुरो के छ भने हो, त्यसको कारण के हो भने दलभित्रको दलदलमा फसेर त्यहाँ हुइप, पार्टीको हुइप लाग्छ, नेताको हुइप लाग्छ, त्यहाँमाथि होइन गुटको हुइप लाग्छ।
किन खुम्चिनु परेको? हो हो,
यी तिनटै हुइपलाई चाहिँ नि कार्यान्वयन गर्दाखेरि के हुन्छ त भन्दा बाध्य भएर नचाहँदा नचाहँदै पनि पन्सेर जानुपर्छ।
बाध्यताले बस्नु परेको छ।
त्यसको विरुद्धमा खुलेर अहिले किन लागे भन्दा अब मर्ता क्या नै कर्ता, अब जे हुन्छ सहने हो, त्यो हुँदैन, विकृति विसङ्गतिको विरुद्ध बोल्ने हो। नत्र हिजो यो देशको प्रजातान्त्रिक पद्धतिको प्रजातान्त्रिक अभ्यास बोकेको पार्टी नेपाली काङ्ग्रेसको चाहिँ एउटा खम्बाले हामीले गलत गरेकै हौँ, भ्रष्टाचार भएकै छ, भ्रष्टाचार मौलाएकै छ, लुकाएर लुक्ने र छेकाएर छेक्नेवाला छैन भनेर किन बोल्नुहुन्छ त मिडियामा भन्ने बित्तिकै के हो भने भ्रष्टाचारीले जरो गाडेको कारणले विकृति विसङ्गतिले अत्याचार भएपछि जनता परिवर्तनको लागि बाध्य भए, त्यसको चाहिँ शिकार अब अहिले को बन्दैछ त भन्दा अहिलेको नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तिहरू पर्दैछ।
हो हो। अब जुन राजसभा उपनिर्वाचनमा लड्दैछ, अब त्यहाँ घन्टी बजाउँछ तपाईँले भनिसक्नु भएको छ, पक्कै पनि होइन, त्यहाँको जित हासिल गर्छ भन्ने भन्नुभयो तपाईँले, तर जित्ने आधारहरू देखिँदैन क्या।
हजुर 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 हजुर
रबी लामिछाने भित्र हुनुहुन्छ, बाहिर चाहिँ सहकारी ठगहरूको पार्टी, सहकारी ठगहरूको हुल भन्छन्, त्यसरी भनिरहेको छ नि त।
हजुर। तपाईँले राम्रो कुरो उठाउनु भयो। के हो भने जो सहकारीको सञ्चालक, जो सहकारीको संस्थापक छ, संस्थापक अध्यक्ष छ, जसले करोडौँ रुपियाँ त्यहाँबाट लुट्यो, ऊ बिहान अदालत छिर्छ, बेलुका ढलौटीमा छोड्छ।
हो
जो त्यही सहकारीमा कसैको नाम छैन, कोही त्यहाँको सञ्चालक होइन, कोही त्यहाँको चाहिँ ऋणी छैन, कोही त्यहाँको सेयरधनी होइन, ऊ चाहिँ पूर्वपक्षमा जान्छ।
हो हो
तपाईँले गजब राम्रो कुरो सुनाउनु खोज्नुभयो र सुन्न चाहनु पनि पर्छ तपाईँले। के हो भने जनतासम्म पुग्नुपर्ने कुरा, सहकारी सञ्चालक नभएको मान्छे दोषी हुनुपर्ने र सहकारी सञ्चालक भएर जो बस्यो र त्यहाँ हिनामिना गरेर छोड्यो ऊ चाहिँ के हुनुपर्ने भन्दा नातावाद कृपावाद लाएर ढलौटीमा छोड्नुपर्ने।
हो हो। अब हजुर,
यहाँनिर के भने ठगको पार्टी को भनेर त पहिला तपाईँले आफैले आफैलाई सोध्नुहोस्।
को ठगको पार्टी?
तपाईँले मलाई सोध्नुभन्दा पनि कसको सिफारिसमा त्यहाँको चाहिँ व्यक्ति छुट्यो, कसको सिफारिसमा त्यहाँ ढलौटीमा छुट्यो र कसको सिफारिसमा चाहिँ जीबीलाई फरार बनाइयो।
जुन केही समय अगाडि जीबी राईका जेठान जुन अदालतबाट छुटे, जुन 8 महिनादेखि फरार भएका थिए बमजन नामका, जुन सरकारी वकिल कार्यालय चाहिँ बहसै गर्न गएन, पीडित पक्षकोले बहस गर्यो, यसैमा चाहिँ सेल्टायो, तर सरकारी वकिलले नै मुद्दा लिएर जान्छ, किन बहस गर्दैन?
हजुर हजुर हजुर। पहिला कुरो सहकारीको मुद्दा भनेको सरकारवादी मुद्दा।
हो,
सरकारवादी मुद्दामा सरकारी वकिल अनुपस्थित भएर लडेको मुद्दा कस्तो मुद्दा हो?
किन नगएको होला?
यसको मतलब के भने सरकारी वकिल नै त्यहाँनिर अनुपस्थित हुनु भनेको जेसुकै गरेर छोडिदिनु होइन।
हेर्नुहोस् त, रबी लामिछानेको केसमा जुन अदालतमा रबी लामिछानेलाई बहस गर्नको लागि सरकारी वकिल कार्यालय नै ताला ठोकेर, सरकारी वकिल कार्यालयमा कार्यालय सहयोगी मात्रै थिए र सबै ताला ठोकेर गएका थिए।
एउटा कुरो चाहिँ के हो भने रविमाथिको प्रतिशोध सहकारी को चाहिँ जुन लेभल त्यो त्यसैबाट सुरु भएको यो अहिलेको अवस्था। रबी लामिछानेलाई सत्ताबाट बाहिर पठाउने खेलभित्रको निषेधको राजनीति यी सबैलाई समेट्दै अहिले रासपाले जसरी दिन दुगुना रात चौगुना बन्द बनाउँदै जनताहरूलाई चाहिँ नि आफ्नो पार्टीका चाहिँ नि सदस्य तथा शुभचिन्तक बनाउन सफल भएकोमा रबी लामिछाने पार्टीका सम्पूर्ण सक्रिय टिमहरूलाई धन्यवाद। किनकि परिवर्तन सम्भव छ हाम्रै पालामा। जतिखेर रासपाका केही पात्रहरू खडा भएर रासपाबाट 20-21 सिट ल्याइसकिसकेपछि संसद 2 महिनादेखि अवरोध हुँदा उनीहरूको एकलौटी ढङ्गले जनताको माग सम्बोधन नगरिकन संसद भनेको त छ नि, विपक्षमा बस्नेहरू भए पनि सत्ता पक्षमा बस्ने भए पनि जनताको माग सम्बोधन गर्नको लागि जनताका चाहिँ सबैका चाहिँ एजेन्डा बोकेर गएका सांसदहरूको चाहिँ माग सुनवाई नगरिकन एकलौटी ढङ्गले गर्दै गरेको निर्णयको भोलि खुलेर जनताले समर्थन गर्नेछन् र अहिलेका पिल्सेर बसेका अथवा पन्सेर बसेका सांसदहरूले यसको मूल्य चुकाउनु पर्नेछ र जसरी सताउन खोजियो र कसैलाई निषेध गर्न खोजियो त्यसको भागीदार बन्नुपर्छ।
हो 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 हजुर, जुन रबी लामिछाने सहकारीबाट ऋण लिएको प्रमाण देखाइदिउँ देखाइदिउँ भन्ने गगन थापा लगभग रबी लामिछाने पूर्वपक्ष चलान भएपछि गुमनाम भएका थिए।
हजुर
तब रबी लामिछाने अड्डा कारागार सरुवा गरिसकेपछि ललितपुरमा रहेको नक्खु कारागार ल्याइसकेपछि त्यसको भोलिपल्ट के अरे गगन थापाको निद हराम भएको रहेछ। संसदमा गएर ओकले सातवटा अदालतबाट पूर्वपक्षी चलान भएका व्यक्ति एउटा ठगको पछि लागिरहेको भिड भन्ने तरिकाले उनले एक हिसाबले ठग करार गरिदिए। फेरि पछिल्लो समय उनी अलि नर्मल पनि भएका छन्। यो के होला उनीहरूको यो
एउटा कुरो त के हो भने गगन थापाले रवि लामिछानेलाई ठग भन्ने अधिकार छैन।
भने त प्रधानमन्त्रीले भन्नुभयो
भन्न सुन्नुहोस् न, एउटा कुरो के भने प्रधानमन्त्रीले हिजो उहाँले आफैले बोल्नुभएको छ रवि लामिछानेको लागि संसदीय छानबिन समिति चाहिँदैन काङ्ग्रेसले बोल्दै गर्दा, र रवि लामिछानेलाई सहकारी ठग मात्रै होइन, यो राजनीतिकै केही नगरिकन झ्यालबाट फुत्त पसेको पात्र होइन, यो ढोकाबाट मजासँग आएको संसदमा आएको पात्र हो, त्यस कारणले यसलाई कारबाहीका कुरा बन्द गर भनेर पटक पटक बोल्नुभएको छ।
हो हो हो।
र अहिले चाहिँ के भने उहाँलाई असर पर्यो भन्दैमा रवि लामिछाने ठग हो, दोषी हो, करार गर्न सक्छु भनेर लाग्नु उहाँको पनि यो तत्कालीन अवस्थामा त सत्तामा हुँदा उहाँको पावरले भ्याउला, तर दीर्घकालीन चाहिँ उहाँलाई घाटा हुन्छ।
तर गगन थापा किन उफ्रेको यसरी? गगन थापा कतै आफ्नो राजनीतिक सङ्कट परेर कतै यो अवस्था त भएको होइन। पछिल्लो समय त गगन थापा रविको विषयमा पनि अलि लचिलो पनि बनेका छन्।
एउटा कुरो
कतै आफ्नो राजनीति बचाउनको लागि गरिएको चलखेल त होइन यो।
एउटा अब के हो भने गगन थापाको राजनीतिको सवालमा र गगन थापाकै सवालमा हो भने गगन थापाले एउटा नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टी जो मास बेस पार्टी, त्यो पार्टीको तर्क चाहिँ रवि लामिछानेले उठाउँदै गर्दा उनी महामन्त्री भइसकेको हैसियतले र महामन्त्री बनिसकेको हैसियतले उनले गर्नुपर्ने कुरा के हो त भन्दा नितान्त देश र जनतालाई समेटेर देशको भिजन, नागरिकलाई न्याय र समाजलाई झोलाल छेक्यो, समाजलाई परिवर्तन गर्न लाग्नु पर्थ्यो। रवि लामिछानेको विरुद्ध एकजना पात्र बनेर दौडिएर चाहिँ गर्नु हुँदैन थियो भन्ने मैले बुझेको छु।
तर गगन थापा यतिखेर अलि लचिलो बनेका छन् नि, राजनीति कतै बचाउन त गरेका होइन नि।
एउटा कुरो त के हो भने
ए त राष्ट्रपाको गुणगान गाउनतिर पनि लाग्यो त।
रासपाको गुणगान किन गाउँथे, रासपालाई चाहिँ आफ्नो शक्ति सञ्चय गर्नको लागि रासपालाई चाहिँ नजिक बनाए जस्तो गरेर खेल खेल्दै होलान्।
तर योभन्दा पहिला पनि गगन थापाले जुन रवि लामिछानेमाथि गोहीको आँसु झारेर जुन टिकट पाएका थिए, जुन ठाउँमा लड्ने त्यो अवसर पाएका थिए, अब 84मा फेरि रवि लामिछानेबाट त्यो भुल हुन्छ किन हुँदैन होला? के लाग्छ तपाईँलाई?
रासपाबाट होइन, अब त यो 4 नम्बरका जनताबाटै यो भुल हुँदैन, यो भुल दोहोरिँदैन।
दोहोरिँदैन। त्यहाँका जनताले नै जिताउँदैनन्, जनताले नै दोहोऱ्याउँदैनन्।
अब यहाँका जनता यति असन्तुष्ट छन् गगनसँग, गगनले गरेको क्रियाकलापसँग केही उनका काङ्ग्रेसका भिड बाहेक अरू कोही पनि उनलाई चाहिँ पछ्याउनेवाला छैन। अवस्था त्यस्तो छ।
उनीहरूको टिमबाट असन्तुष्टि हो।
यो 4 नम्बर क्षेत्रबाटै असन्तुष्टि छन्, क्षेत्रका जनता नै असन्तुष्टि छन् गगनसँग।
तर पछिल्लो समय युवा नेता भनिएर गगन थापा निकै चर्चा पनि थिए, लोकप्रियता पनि थिए, प्रधानमन्त्री बन्नुपर्छ भन्ने पनि कतिको आश थियो। तर यसरी किन गुज्रिए कि गगन थापा जुन एउटा पार्टीको महामन्त्री भएर पनि एउटा बाख्रा चोरको ट्याग लगाएर भाग्नु परेको छ?
सबैभन्दा पहिला त गगन थापालाई नेता तपाईँहरू जस्ता मिडियाले बनाइदियो। यो तपाईँहरू जस्ता मिडियाले नेता बनाइदिइसकेपछि म नेता भइसकेँ, अब त म ठुलै पाएको नेता भएँ भनेर उनले आफूभन्दा सिनियरलाई थिच्दै जुनियरलाई साथ दिँदै अगाडि बढ्नुपर्ने ठाउँमा सिनियरको चाकडी गर्दै कसरी फड्को मार्न सकिन्छु भनेर अगाडि बढ्ने भएको कारणले अरूलाई पन्साउन खोज्दाखेरि उनी आफै पन्से।
हो, अब ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर देशको प्रधानमन्त्री केपी शर्माजी चाइना भ्रमणमा र यता हाम्रो लिपुलेक, लिपियाधुरा, कालापानी क्षेत्रमा जुन भारतले र चाइनाले जुन सहमति गरे, व्यापारिक सम्झौता गरे, त्यो बाटो सम्झौता गरेका छन्, यो विषयमा अडान लिएर हाम्रो देशको प्रधानमन्त्रीले यो लिपुलेक, लिपियाधुरा हाम्रो भूमि हो, हाम्रो सहमति बिना तिमीहरूले यो व्यापार वरपर गर्न पाउँदैनौ भन्ने त्यो अडान राख्नुहुन्छ कि हुन्न होला?
हजुर,
तपाईँलाई के लाग्छ?
सबैभन्दा पहिला हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली भारत गइसके, सरी चाइना गइसकेपछि चाइना का जो जिम्मेवार पर्सन र जो सी जिनपिङको उपस्थितिमा 20 मिनट समय लिएर बोलियो भन्ने कुरो एउटा मिडियाबाजी भएको छ।
चाइना हो हो
साँच्चै नै मिडियामा आएको शब्द हाम्रो भूभागमा तपाईँ र भारत दुई पक्ष जुन सहमति गरियो यसमा हाम्रो चाहिँ सहमति छैन भनेर चाहिँ आवाज उठाउनु भयो भन्ने मिडियाबाजी भइरहेछ।
हो हो।
यो सत्य हो भने राम्रै काम गर्नुभयो, राम्रै कर्म गर्नुभएछ। यदि यो त्यो विषयमा आवाज उठाउनु भएको छैन र उठाउनु भएको होइन भने नितान्त हाम्रो भूभाग, हाम्रो सम्पत्ति र हाम्रो सम्पत्तिको रक्षा गर्ने अधिकार हामीसँगै छ। तपाईँ कम्तीमा पनि न्यायिक निर्णय गरेर आउनुहोस्। भोलि जनता जस्तो अवस्थामा पनि आफ्नो सम्पत्ति जोगाउनको लागि सक्रिय भूमिका निर्वाह गर्छन्। राज्यले साथ चाहिँ दिनुपर्छ र राज्यले खबरदार गर्न छोड्नु हुँदैन।
अब त्यहाँ चाहिँ जुन चाइना भ्रमणमा जुन भारतका जुन नरेन्द्र मोदी, केपीजी, सी जिनपिङ तिनजना भेटवार्ता हुनेछ, त्यतिखेर चाहिँ दुवैजनालाई एक ठाउँमा राखेर त्यो बहस गर्ने नेपालका प्रधानमन्त्री केपीजीको त्यो आँट होला।
हजुर हजुर, राख्नुपर्छ, त्यो हिम्मत गर्नुपर्छ। किनकि
योभन्दा पहिला त राष्ट्रवादी नेताको रूपमा उदयमान भएका थिए, अबको परीक्षा यो पास होला गर्लान् कि नगर्लान् त?
सबैभन्दा पहिला हाम्रो देशको भूभाग,
योभन्दा पहिला 100को नोटमा चुच्चे नक्सा राख्छु भनेको पनि यत्तिकै गुमनाम भयो।
म एउटै कुरा भन्न चाहेँ, हाम्रो देशको भूभाग जुन भूभागलाई चाहिँ भारत र चाइना दुईटाको सहमतिमा हाम्रो देशको सम्पत्ति माथि जो धावा बोलियो र दुई देश बीच सम्झौता भएको कुरा चाहिँ नि टिका टिप्पणी मिडियाबाट आएको छ।
हो।
यो नितान्त गैर जिम्मेवार छ। यो चाहिँ हाम्रो सम्पत्तिमाथि चाहिँ को चाहिँ एउटा ठाडो हस्तक्षेप छ। यदि चाइनाले पनि र भारतले पनि मान्दैन, दिँदैन र गर्दैन भने हामी विश्व अन्तर्राष्ट्रिय अदालतमा चाहिँ नि जानुपर्ने बाध्यता छ। त्यो दिन नआओस्, सहमतिबाट यो टुङ्ग्याउनुपर्छ र त्यसका लागि केपी ओलीले राम्रो भूमिका खेल्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।